नमस्ते साथीहरू, आज चाहिँ म यो जापानमा रहेको पार्कहरू को भिजिटमा छु। तपाईँको जापानमा जुन पनि ठाउँमा यो देख्न सकिन्छ। यो बच्चाहरूको लागि एकदमै फ्रीमा घुम्ने खेल्नेको लागि बनाइदिएको हुन्छ। आज यसको भिजिटमा छु, भिडियो पुरा हेरिदिनु होला है त। यस्तो भइसक्यो गर्मीले पुरै। गर्मी पुरा है। एकदमै गर्मी छ। म चाहिँ यहाँ पार्कमा आइसकेको छु। म यहाँदेखि अब बाहिर निस्केर यहाँको कोइन यसो हेर्नु पर्यो के रहेछ त। यहाँ चाहिँ होइन, जापानमा चाहिँ कोइनहरू यो चाहिँ मान्छेहरू रनिङ गर्नलाई बनाइदिएको। यहाँ जगिङ गर्नेहरूको लागि चाहिँ यो बाटो छुट्टै छ जापानमा चाहिँ है। यो चाहिँ बाटोमा जगिङ गर्नेहरूलाई हेर्नुहोस्, अनि यस्तो हुन्छ होइन। तपाईँको यो जगिङ गर्दाखेरि यो के अरे नचिप्लियोस् अनि भनेर यो चाहिँ यस्तो यो के भन्छ अरे, यो त प्लास्टिकको यो बिछाइदिएको हुन्छ कभर है। अनि यसरी यसमा चाहिँ यहाँ जति बेला पनि यो चाहिँ 24 घन्टा यहाँ जति बेला पनि मान्छे आएर जगिङ गर्नको लागि है आउनुहुन्छ। यो चाहिँ आज एकदम म दिउँसोमा आएको भएर एकदम गर्मी छ, त्यसैले अहिले चाहिँ कोही छैन। यहाँ चाहिँ बच्चाहरू आएर खेल्ने अनि पार्क हो। अनि देख्नुहुन्छ तपाईँले त्यहाँ बच्चाहरू आएर खेल्दैछन्। अनि यो कोइन है, यहाँ चाहिँ बच्चा खेलेको देख्न सक्नुहुन्छ है। बच्चाहरू खेल्नु अनि गर्मी एकदमै छ है। यहाँ चाहिँ बस्नलाई है बनाइदिएको। यो चाहिँ यहाँ चाहिँ जो पनि आएर यहाँ बस्न सक्नुहुन्छ। अनि त्यसपछि आएर यहाँ चाहिँ है त्यहाँनिर धेरै कुराहरू राखिदिएको हुन्छ। यहाँ चाहिँ के बनाएर रहेछ यहाँ? यहाँ चाहिँ है टायर बच्चाहरूलाई खेल्ने खै के हो अब त्यसको लागि गराइदिएको हो खै, यस्तो गराइदिएको छ। यो चाहिँ सायद अब यसमा केही बच्चाहरू खेल्नलाई होला। यो चाहिँ यस्तो बच्चाहरूलाई खेल्नको लागि हुनसक्छ है। यो छ। त्यसपछि आएर अनि यहाँ चाहिँ अब यो तपाईँको यो पुल डोरीले यो खेल्नको लागि उयो सकिँदै सकिने यस्तो जिउने चुरी बसी भनेर चाहिँ के रहेछ है। योबाट जान सकिलै सकेन। राइट, गएर हेरौँ है त।
आइपुगेँ। गाह्रो अनि यस्तो छ। यहाँ चाहिँ अब यो के भन्छ अरे, खेल्नको लागि यो चाहिँ नेटको छ। त्यसमा पनि सायद यो चढेर बच्चाहरू हिँड्नको लागि होला। अनि यो रमाइलो हुँदो रहेछ। बच्चा खेल्नको लागि यस्तो बनाइदिएको है। यहाँ चाहिँ माथि चढेर अनि खेल्न आउने। आज चाहिँ बच्चा आएको रहन्छन्। अनि यो चाहिँ यसरी माथि चढेर यो चाहिँ सबै फ्री हो है।
यो चाहिँ बच्चाहरूको लागि भनेर कोइनहरूमा, प्रत्येक कोइनहरूमा बनाइदिएको हुन्छ।
यहाँ त यो पुरै त्यहाँ चाहिँ साइकल भयो, साइकल हिँड्ने बाटो हो त्यो छुट्टै, त्यो चाहिँ अघिको
यो चाहिँ पुरै फ्री, यसमा चाहिँ पैसा लाग्दैन।
यो चाहिँ
बच्चा भएकाहरू पक्कै पनि थाहा पाउनु भएकै होला।
ए यो के रहेछ?
यो चाहिँ जापान सरकारले पुरै सबै कोइनहरूमा राखिदिएको हुन्छ।
होइन, हुँदो रहेछ, के रहेछ यो है? यो थाहा भएकोले यसो बुझाइदिनुहोस् है त। अनि यो भयो। त्यसपछि यो चाहिँ है यस्तै यस्तै यहाँ दुईवटा रहेछ यहाँ बच्चाहरू खेल्नको लागि होइन। त्यो छ। त्यसपछि यो चाहिँ यहाँ टक्क बस्नेको लागि गराइदिएछ होइन। यहाँ चाहिँ माथि लड्केर आउने यो होइन, यो घोडा यसमा चढेर पुरै खेल्ने। यो चाहिँ यसो हल्लिन्छ है।
यसमा एकछिन म पनि खेलेर रमाइलो गरेँ। के अरे घोडा चढेको जस्तो लाग्यो।
यसबाट चाहिँ तपाईँको अब यहाँ खान मन लागेपछि जे पनि पायो, के खान मन छ होइन, ज्याङ्की भयो। यहाँ चाहिँ आइसहरू बेचेको छ तपाईँको, सबै कुरा यहाँ पाउने भयो। पैसा हालेर बेका बेका आयो है।
अनि यहाँ एकछिन बसेर जुस खाँदै आराम गरियो। अनि एकदम गर्मी भएको हुँदा आनन्दको यहाँ त एकदम चिसो हावा चलिराखेको थियो। जुस खाँदै जस एकछिन आराम गरिसकेपछि त्यो फोहोर फाल्नको लागि यो क्यान फाल्नको लागि गोमी बागको भन्छ के अरे होइन, फोहोर फाल्ने ठाउँ यहाँ चाहिँ छुट्टा राखिदिएको हुन्छ।
यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ लुत्तुपुत्तु र आकिकान। यसमा चाहिँ त्यो आकिकानमा लगेर त्यो फोहोर हाल्यो, त्यसपछि फेरि आफ्नो गन्तव्यतिर लाग्यो।
राख्दछ। के भन्छ अरे, आकी कान अनि त्यत्रो भनेर एउटा बनाउँछ होइन, त्यो चाहिँ आकी कान लगेर आकी कानमा हाल्ने। यहाँ चाहिँ गोमी जग्गाबाट त्यतै फाल्न मिल्दैन, किनभने गाह्रो छ नि त।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ पार्कमा, सार्वजनिक पार्कमा रहेको टोयलेटको अवस्था। यहाँ चाहिँ तपाईँको पार्कमा सार्वजनिक युज गर्ने ठाउँमा टोयलेट यति सफा छ। बच्चाहरू लिएर आएकाहरूको लागि बच्चा राख्ने ठाउँ पनि गरिदिएको छ। एकदमै सफा छ। नेपालमा पैसै तिरेर भए पनि यतिको सफा राख्न सक्ने हो भनेपछि देशको इज्जतै रहने थियो। के गर्नु, खै कहिले हुने हो देशमा?
गर्मीले।
यहाँ चाहिँ पार्कमा अनि गर्मी भइसकेपछि पानी खानको लागि पानी खाने ठाउँ अनि हातमुख धुनलाई बनाइदिएको हुन्छ। यहाँ चाहिँ पानी खानलाई चाहिँ हाम्रो नेपालमा चाहिँ तलतिर टुटी फर्केको हुन्छ है। यहाँ चाहिँ पानी खानलाई चाहिँ माथि फर्केको हुन्छ। जब त्यसले चाहिँ फोहोर हातमा लागेको भएपछि त्यो फोहोर चाहिँ मान्छेले नखाओस् भनेर, मान्छेलाई चाहिँ त्यो फोहोरले असर नगरोस् भनेर डाइरेक्ट मुखमा पानी हाल्ने तरिकाले बनाइदिएको हुन्छ यहाँ चाहिँ। अनि पछाडितिर चाहिँ हात मुख धुनलाई, खुट्टा धुनलाई बनाइदिएको हुन्छ। त्यो पानी चाहिँ खाँदैन, युज गर्दैन खानलाई चाहिँ।